Hello everyone, welcome to our YouTube channel. Kavya र म चाहिँ आज काव्याको 5 महिना भयो नि त। 5 महिना भइसकेपछि हामीले चाहिँ के भन्छ फलोअप गर्नु के भन्छ फलोअप गरेको छैन। फलोअप नगरेको भएर चाहिँ हस्पिटलबाट हामीले आज बोलाउनु भएको छ। हामी चाहिँ अब कहाँ जाने कहाँ जाने हस्पिटल कहाँ जाने कहाँ जाने भनेर कन्फ्युजन भइरहेको थियो। अनि हाम्रो चाहिँ पहिले कायस जन्मेको बेला पाटन हस्पिटलमा अब चिनेको डक्टरहरू हुनुहुन्थ्यो। अनि उहाँले एकचोटि अब फलोअप गर्नु पऱ्यो, अब टिटानसको औषधिहरू पनि ए के भन्छ इन्जेक्सनहरू पनि लाउनु छ। अनि काव्याको चाहिँ त्यो कायन्सको बेलामा सबै डकुमेन्टहरू त्यहीँ छोडेको थियो कि हस्पिटलमै हामी नै राखिदिन्छौँ, पछि आउनु होला भन्नुभएको थियो। सायद सम्भवतः संयोग मिलेको पनि होला, अर्को बेबीको लागि चेकअप गर्नु फेरि जानुपर्ने रहेछ, अर्को बेबी हुने रहेछ। त्यो भएर चाहिँ हामीले पाटन जानु जुटेको होला। र अनि हामीले चाहिँ आज पाटनबाट बोलाउनु भएको छ, त्यो भएर चाहिँ हामी आज जाँदैछौँ। काव्य चाहिँ यता रेडी भइसकेको थिइन्। काव्य जाने नि त अब? ऊ काव्य चाहिँ पुरै
कस्तो गाह्रो भइरहेको छ मलाई।
हो।
किन यत्तिकै पेट दुखिरहेको।
काव्यलाई चाहिँ एकदम हिजोबाट गाह्रो पनि भइरहेछ भनेको थियो नि। अब हामी फलोअप गर्नु जानु पनि छ सँगै। अब तिमीले फोन गरे डक्टरलाई, के भन्नुभयो अरे?
डक्टरले त्यही अब 12-1 बजीतिर आउनु भन्नुभएको थियो।
डक्टरलाई फोन गरेँ। ए अँ, त्यही त सुषमा डक्टरलाई यस्तो यस्तो भयो भनेर भनेको, के भन्नुभयो?
घरमा चिन्नुभयो, ठ्याक्कै फोन गरेर नम्बर सेभ गर्नुभएको रहेछ। अनि ए मैले नम्बर सेभ गरेर आएको थिएँ, हुन्छ आउनु 12-1 बजीतिर भन्नुभयो।
के तिमीले यस्तो यस्तो भयो भन्यो? सो केही छैन, अब डक्टरहरू हामीले जहाँ पनि चिने भएर चाहिँ हामीलाई एकदम धेरै इजी हुन्छ होइन, जहाँ पनि त्यो अब ढिलो नगरिकन हामी चाहिँ अब
जहाँ जस्तो जुन ठाउँमा एकजना चिनेको मान्छे भयो भने चाहिँ धेरै सजिलो थियो।
सजिलो हुन्छ। सो अब हामी चाहिँ आज हस्पिटलको के रिपोर्ट आउँछ, अनि हामीले चाहिँ मेन चाहिँ डेलिभरी डेट कहिले होइन, यो सबै के
अस्ति नै नि पाटनकै हाम्रो सुषमा, डक्टर सुषमा म्यामले नै डेट भनिदिनु भएको डेटमा नै मलाई व्यथा पनि लागेको थियो। अनि ठ्याक्कै डेट मिल्या पनि थियो नि त। अनि अब अहिलेको डेट पनि थाहा छैन हामीलाई, डेलिभरी डेट पनि थाहा छैन। अनि अब हामीले अन्दाज गर्दा चाहिँ मङ्सिरमा जस्तो लागिरहेछ। अनि कहिले के भनेर अनि एकचोटि अब राम्रोसँग चेकअप पनि गरेको छैनौँ होइन। अनि त्यही भएर चाहिँ सबै रिपोर्टहरू पनि डक्टरलाई देखाउँछौँ, अनि एकचोटि फलोअप पनि गर्छौँ, म्यामलाई पनि भेट्छौँ होइन। अब कायन्सको पछि त अब हस्पिटल गएको छैनौँ पाटनमा, अनि म्यामलाई पनि भेट्छौँ भनेर चाहिँ आज हामी पाटन हस्पिटल जाँदैछौँ बुढाबुढी।
बुढाबुढी। यहाँ केटी यो ब्यागको पछाडि मेरो उ छ
ए पेट कस्तो चसक चसक।
यहाँ यो त मेरो पछाडिको छ क्या, बिल बुक छ क्या, यसको बिल बुक छ, चस्मा त मैसँग छ। सो अब हामी चाहिँ आज जान्छौँ। अब आजबाट चाहिँ फाइनल्ली हामीलाई थाहा हुन्छ के अरे डेलिभरी डेट कहिले हुन्छ भनेर थाहा हुन्छ होइन केटी। बिल बुक छ क्या त पछाडि, यहाँ पछाडि गयो त्यहाँ त्यति गर्दा ऊ बोक्यो पेपर लगाइदिइहाल्यो भने चाहिँ बिल बुक यहाँ छ। अब चाहिँ हामी यहाँबाट लाग्छौँ। आज कायसलाई चाहिँ छोड्छौँ हामीले। कतिजनाले किन छोड्नु भएको भन्नुहुन्छ, हामी बाबामा भएन भने चाहिँ कायसले एकदम धेरै
धेरैजना भन्दा पनि भन्छ कि बच्चा लिएर अब हिँड्नलाई गाह्रो हुन्छ नि त, त्यो माथि ऊ फेरि बोक्न पनि मान्दैन होइन, उसलाई हिँडेरै आफै हिँड्नुपर्छ नि त। अनि आफै हिँड्नुपर्छ, अनि प्लस अब सधैँ बच्चालाई लिएर हिँड्दा पनि
अफिसको चाबी छ केटो?
छ। ए त्यो अर्कोवाला दिन त छिटै बन्द हुन्छ।
छिटै बन्नुहुन्छ त।
अफिस जानु
ल
अँ।
खोइ त मामा।
ऊ त्यही हो, खै के के गरिदिनु।
ल गरेर त्यो मैले भनेको बुझिस् नि।
के हो, कतिजना चाहिँ अब कसरी बच्चालाई छोडेर हिँड्न सक्यो होला यो काव्याले भनिरहनु भएको हुन्छ नि त। आफ्नो बच्चा माया हुन्छ नि होइन, जहाँ पनि च्यापेर हिँड्ने बित्तिकै माया हुने, नत्र चाहिँ माया नहुने भन्ने चाहिँ हुँदैन होइन। अब यहाँनिर पनि अब आफ्नो विश्वासिलो होइन, यो यसको भरमा चाहिँ मैले मेरो बच्चा छोड्न सक्छु है भन्ने मान्छेहरू भएको भएर नै मैले छोडेर हिँड्ने हो। अनि कायस फेरि आजभोलि एकदमै चकचक चकचक भएको छ। अस्ति पशुपति लिएर जाँदा पनि उसले होइन एकछिन बोक्न नमानेको, खालि हिँडेको हिँडे, दौडेको दौडे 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 गरेर कुकुरले उसलाई झम्टेर कोतारेको पनि थियो, रेबिसको सुई पनि लाउनु परेको थियो कायुलाई। अनि अहिले चाहिँ अलिक दुःख दिने भएको छ, अनि बाहिर लिएर हिँड्न नि गाह्रो। अनि त्यो माथि आज हाम्रो चाहिँ थुप्रै काम छ कि होइन। अनि हामीले चाहिँ आज हस्पिटल भिजिट मात्रै नभएर हामी सबै हजुरहरूलाई देखाउने पनि छौँ।
के के काम छ हामी होइन, के के काम छ देखाउँछ हामी।
अनि त्यसपछि के भन्छ, अनि थुप्रै काम पनि छ, अनि त्यही भएर धेरै काम पनि छ। बच्चा लिएर हिँडेपछि गाह्रो पनि हुन्छ, प्लस सधैँभरि बच्चा आमासँगै मात्रै च्यापेर हिँड्दाखेरि चाहिँ अरूसँग नमान्ने पनि हुन्छ कि बच्चाहरू। त्यही भएर बच्चालाई चाहिँ अरूसँग पनि छोड्नुपर्छ, किनकि सधैँ लिएर हिँड्न पनि सक्दैन।
ल ठिक छ ठिक छ, तिम्रो कुरा यहाँ गऱ्यो भने अहिले यहीँ बित्छ। अब हामी चाहिँ यहाँबाट लाग्छौँ छोरोलाई खेलाएर। छोरोलाई भुल्यायो है भित्र, छोरोलाई भुल्याएकोलाई हिँडिहाल, छोरोलाई भुल्याएको बेला यहाँ बिल भइसक्यो। ऊ बोक्यो डकुमेन्ट बोक्यो?
Bye bye guys.
ल कायसलाई हेर ल, सुताइदेऊ ल हल्लाएर। छोरो, ओ छोरो, सानो छोरो पनि यहाँ हेरिरहेको छ। बाई बाई भनिदियो, बाई बाई। ए छोरो, ओ गोलु, ओ गोलु भाइ, बाई बाई भनिदियो, बाई बाई भनिदियो।
बाबु झगडा गर्छ फेरि।
हँ गोलु, गोलु भाइ, ल ल गोलु भाइले चाहिँ हामी
बाई गाइस, प्लिज हामीलाई खानेकुरा लिएर आइदिनु।
ओके ओके।
सो गाइज, अब चाहिँ हामी रेडी भइसक्यो। आमा, कस्तो ठुलो चस्मा, एउटा मलाई सानो चस्मा लिनु मन लागेको थियो, जहिले आँखा चाहिँ ठुल्ठुलै चस्मातिर जान्छ होइन, तर सानो चस्मा लाउनु पर्ने है। गाइज, के भयो मलाई हिजोदेखि चाहिँ एक्कासी खै किन एकदमै गाह्रो भइरहेको होइन। पानी नखाएर पनि होला है सङ्कल्प, पानी खानु भन्थेँ म, पानी नै खाँदिनँ कि साँच्ची।
पानी पानी बोकेनौ?
के भयो यति धेरै केयरलेस भएको छ यो प्रेग्नेन्सीमा होइन। ओहो, हिजो त मलाई रिङ्गटा लाएर ढलेँ म त होइन। आज मलाई बिहानदेखि कोहीसँग बोल्न मन लागेन होइन, यति धेरै इरिटेसन झर्को लागिरह, अनि कस्तो पेटहरू पनि एकदम गाह्रो भए जस्तो भइरह। अनि अब हाम्रो फलोअपको लागि गएको पनि छैनौँ, राम्रोसँग डक्टरलाई देखाएको पनि छैनौँ नि त। अनि अब एनोमलीहरू त गऱ्यौँ त प्राइभेटमा होइन, तर अब राम्रोसँग चेकअप केही गरेको छैन नि त। अनि सो आज चाहिँ चेकअप पनि गर्ने, यसो म्यामलाई पनि भेट्ने भनेर चाहिँ आज हामी पाटन हस्पिटल जाँदैछौँ। औ आज चर्को घाम पनि लागिरह बाहिर होइन, कस्तो गर्मी गर्मी छ। छिटो गएर छिटो आउँछ, मलाई हिँड्न मन छैन, तर आज धेरै काम छ होइन। अब किनकि देखाउने छौँ, देखाउन त होइन, तर दिव्या बेबीलाई छोडेर जानु मिल्दैन, बाहिर हिँडेपछि फेरि यत्तिकै टाइम जान्छ नि त। अनि त्यही भएर म आफै जानु लागिरहेको छु। अब पास्नी पनि नजिकै छ नि त, सो अलिअलि यसो सपिङ तपिङ पनि हानिदिउँ भनेर आज चाहिँ हामी सब थोक भ्याएर आऊँ बाहिर घरबाट निस्केपछि।
मलाई त पैसा छैन है, सपिङ गर्नलाई मलाई त पैसा छैन
हजुर मसँग छ नि त, हमारे पास है पैसे, हामीलाई के हेप्या ल छिटो गर्नु नै छिटो, हामीसँग पनि पैसा हुन्छ नि हौ, हामीलाई त के हेप्या है बाबा।
यहाँ। ओके ल,
के गर्नु हो साथीहरू, बेरोजगार भइएछ होइन घर बसेर। कहिले अब बुढाबुढीलाई ठुला ठाले बनाएर यसो जागिर खाइदिउँ भने अब एक दुई वर्ष यस्तै होला जस्तो छ।
A few moments later.
हामी चाहिँ हस्पिटल आइसक्यौँ। यति धेरै लामो समयपछि चाहिँ पाटन हस्पिटल आएको छौँ। केही याद भयो तिमीलाई?
उता होला
अनि यता हो, केही याद भयो तिमीलाई? यो हस्पिटलको के याद छ?
याद छ हौ, याद याद 10 12
यादै याद छ यो हस्पिटलमा चाहिँ होइन। यताबाट जाने हो नि त ओपिडी त, होइन? थाहा छैन?
उता होला भने
होइन, ओपिडी यहाँ माथि नि, थाहा छैन? बिर्सिस, भोक लागेर पनि होला। यहाँ चाहिँ म तिम्रो लुगा, बाबुको के भन्छ ऊहरू सबै लिन यहीँ आउँथेँ म बेलुका। यहाँको चाहिँ धेरै यादहरू छ होइन केटी? तिमीलाई भन्दा नि मलाई धेरै याद छ यो हस्पिटलको चाहिँ। तर 2 वर्ष हुन लाग्यो। सो हाम्रो चाहिँ सबै फलोअपहरू भयो। अब हाम्रो चाहिँ अब फलोअपहरू सबै सकिसक्यो। ठिक छ नि होइन काव्या? डेट दिनुभयो?
अहिले म बसेर भन्छु
बसेर भन्छु रे, कहाँ बसेर भन्नु?
गेस गर्नु त कति कति गतिलाई फिक्स भयो
गेस त अब मङ्सिरमा हो, अब यति गति उति गति त म डक्टर भनेर थाहा भयो होइन। कति गति हो?
गाइस। हाम्रो बेबी गर्ल चाहिँ कति गति आउनेवाला छ भने मङ्सिरको 23 गते।
23 गते भनेपछि त कायसको बर्थडे पछि रहेछ होइन, दाईको बर्थडे पछि बहिनीको आगमन हुने रहेछ। ठिक छ, एकदम सोचे जस्तै भइरहेछ। अब सबै कुरा राम्रो छ। डक्टर सुषमासँग चाहिँ मेरो भेट भयो होइन। एकछिन बसौँ न त यहाँ, केही खाउँ न त।
पानी
पानी त खाजासँगै खाने, पखना चिसो पानी खाने हो।
ओ
खाजासँगै खाने।
Finally, we are here at Lagan Care.
कहाँ छ वान पिस? खोइ वान पिस कहाँ छ र? यता छ वान पिस। ओइ यता छ क्या वान पिस? यता। के लाउने केटी? के लाउने ओइ? कुन मन पर्यो? लगाइ हेर न। लाउ त ल, राम्रो छ त। लाउ नि त, लाउ अहिले लाउ नि त।
टप्समा लाउनु ल। हजुर।
चाहिँ मेला सपमा आइपुगेको छौँ। म आज खास के भन्छ अस्तिदेखिको उहाँको चाहिँ टिकटक हेरिरहेको थिएँ नि त, अनि एकदमै आउनु मन लागिरहेको थियो, अनि फेरि आउनु पाइरहेको थिएन। आज चाहिँ आउनु एकदमै रमाइलो, एकदमै खुसी लाग्यो। आँखा यति धेरै दुख्यो होइन, फिल्मै दुख्नु भयो, तर मलाई
हेर न अरू पनि।
टिकटकमा त देखेको थिएँ, भेटघाट चिनजान त थिएन, यहीँ आएर भेटघाट भयो।
युट्युब चाहिँ हेर्नुहुन्न?
हजुर, टिकटक पनि हेरेको थिएँ पहिला, अब हेर्नु फुर्सदै हुँदैन, कहिले कहिले हेरिन्छ यसरी युट्युबतिर गयो भने राम्रो लाग्छ मलाई, राम्रो देख्छु।
युट्युब चाहिँ हेर्नुहुन्न होला? ए हजुर हजुर।
अनि यहाँ बहिनीहरूले पनि चिनेको रहेछ कि
ए
म यहाँ हस्पिटल आएको थिएँ नि, यसो एक राउन्ड घुमौँ यता बजार
मलाई कस्तो लाग्यो हजुरलाई हाम्रो मेला सब?
एकदमै राम्रो।
एकदम हेर, अझै मेलासम्म अझै प्रडक्टहरू हेर्नु बाँकी नै छ।
अझै
म चाहिँ अब अलिक पछि आउँछु, म चाहिँ खास गरी यो प्रेग्नेन्सीको लागि
अब तिजको लागि पनि साडीहरू पनि आउँदैछ, आउँछ। कुर्ता सुरुवालहरू पनि टन्नै छ यहाँ कलेक्सनहरू, वेस्टर्न ड्रेसहरू त्यहाँनिर छ। अनि स्किन केयर, हेयर केयर पनि प्रडक्ट छ हामीसित, अनि ज्वेलरीहरू पनि छ, सबै छ।
सबै तपाईँ चाहिँ एकै ठाउँमा सबै सामान।
मेला सबको दिदीहरूसँग चाहिँ भेट भएको छ।
अनि
हजुरहरूलाई चाहिँ के भन्छ अल काइन्ड अफ product चाहिँ।
हेलो, सबैजना आइदिनु होला, हाम्रो मेला सब भिजिट गरिदिनु होला। यो लगनखेल पाटन टङ्गालमा छ है। हाम्रो आज उहाँ बहिनी पनि आउनुभएको छ, एकदम खुसी लाग्यो।
अनि हाम्रो युट्युब हेर्नुहुने सबैजनालाई चाहिँ यहाँ आउनु होला, सबै एकै ठाउँमा सबै प्रडक्टहरू पाइँदो रहेछ है, सबै प्रडक्टहरू पाइँदो रहेछ।
सबै पाउँछ। अब साडी छैन, साडी पनि आउँदैछ तिजलाई, सबैजना आउनु होला सपिङ गर्नको लागि।
हजुर, सबै सबै प्रडक्टहरू एकै ठाउँमा पाइँदो रहेछ।
हजुर,
काव्यलाई पनि मैले धेरै प्रडक्टहरू देखाइरहेको छु, उसले चाहिँ
अहिले अब मलाई चाहिँ यो प्रेग्नेन्सीलाई हुने लुगा चाहिँ अलिक इच्छा थियो नि त, म चाहिँ अनि जस केटीहरूलाई सबैलाई हुने खालको सबै ड्रेस छ यहाँ चाहिँ।
टिनेजरहरूलाई सबै छ।
अनि म चाहिँ अब अहिले वेटले गर्दाखेरि चाहिँ कुन साइजको लुगा किन्नु थाहा भएन, अलिकति
बुनुको नाम के हो?
आरुषि।
हाम्रो बुनु चाहिँ के गर्नुहुन्छ अरे?
मैले हजुरको भिडियो हेरेँ।
ए भिडियो हेर्नुहुन्छ यताउता चाहिँ। हाम्रो आरोही बुनुले चाहिँ हाम्रो भिडियो हेर्नुहुन्छ, युट्युबमा हेर्नुहुन्छ? कस्तो लाग्छ भिडियो?
राम्रो लाग्छ।
राम्रो लाग्छ। र तिमीले चाहिँ बुनु आउँदैछ नि यहाँ, थाहा छैन होला,
बुनु आउँदैछ भने थाहा छ
होइन, हेरिरहेको हुन्छ।
हेरिरहेको हुन्छ है। ल हाम्रो आरोही बुनुसँग नि भेट भएको छ। कति यहाँ पढ्छ बुनु?
फोनमा।
फोरमा। कति स्विट हो त बुनु त है। हाम्रो यति सानो बुनुले नि हाम्रो युट्युब हेर्नु हुँदो रहेछ, हाम्रो एकदम धेरै खुसी लाग्छ।
मम्मीले हेर्नुहुन्छ नि, म पनि सँगै हेर्छु।
ए मम्मी पनि हेर्नुहुन्छ? मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
मम्मी यता।
ए मम्मीले भन्नुभएको?
अँ।
ए मम्मीले पनि हेर्नुहुन्छ?
हजुर।
ओहो ल सबजना हेर्नु हुँदो रहेछ।
त्यही भएर फोटो खिच्ने भन्नु।
हस् हस् हस्, फोटो खिच्ने।
के भन्नु यो
ल हाम्रो आरोही बुनुले चाहिँ फोटो खिच्नु हुँदैछ। ल्याउ त। 1 2 3 4 1 2। ल उहाँसँग नि ल म खिचिदिन्छु ल, सेल्फी खिचिदिएको ल।
जाऊ तिमी हेर न।
हाम्रो चाहिँ आरोही बुनुहरूसँग भेट भएको छ। बुनुहरू चाहिँ हाम्रो युट्युबमा भिडियो हेर्नु हुँदो रहेछ।
अर्को भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु।
सब्सक्राइब गरिदिनु होला। हस्, हाम्रो भिडियो बुनुहरू चाहिँ हाम्रो भिडियो हेर्नु हुँदो रहेछ। पढ्ने मान्छेले पनि हाम्रो भिडियो हेर्नु हुँदो रहेछ है। कतिमा पढ्ने अरे बुनु पनि फोरमै, दुईजना फोरमा।
फोरमा।
ल हेर त ल, खुसी लाग्यो है, खुसी लाग्यो। बुनुहरू नि हाम्रो यत्रो सानो बुनुहरू नि भिडियो हेर्नु हुँदो रहेछ। बुनुहरूले नि चिनेर हामीलाई बोलाइदिनु भयो, यसरी बस्नु पऱ्यो। त्यो खुसी लाग्यो। हो फोटो कस्तो आयो खै? है बुनुहरूले चाहिँ फोटो खिच्नु भएको छ हाम्रो। हामी भेट्छौँ हस् ल, thank you. बुनु हो तिम्रो? बुनु हो? कसको बुनु? भाइ कि बुनु?
बहिनी।
बहिनी। बुनुको नाम?
आन्सिका।
अन्जिता। ओहो ल हो, यो ल्याउ नि त, यो त्यो हो त, ल्याउ त। मान्छेहरूले चाहिँ के हो के हो, कुनै मन पराएको जस्तो लाग्दैन।
म नि धेरै देखेर होइन।
जुन हेऱ्यो नि राम्रो राम्रो देखेर होला क्या है, राम्रो राम्रो हुन्छ, त्यो मन पराइरहेको छैन। उहाँको ल्याउ नि त एउटा, उहाँको
क्राउड छ नि त।
लाग्यो होला। ए हस् हस् ल बाई, आउँदै गर्छौँ है। ए हस् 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 है त। मेरो ब्यागहरू यहाँ छ कि।
हेलो। ए हेर्नुहुन्छ, यति बस्नुहुन्छ? ए
सो फाइनली थकित भएर चाहिँ घर आइसकेको छौँ होइन। हाम्रो चाहिँ पुरा भ्लगहरू चाहिँ देखाउन पाएनौँ होइन, तर आज हामी यति धेरै हिँड्यौँ, पानी पऱ्यो प्लस घाम त्यस्तै चर्को, कतै पानी पर्ने गरेर चाहिँ हामी यति धेरै गाह्रो भयो आज चाहिँ हिँडाइ नै थकित पनि भयो।
पानी पऱ्यो नि त।
त्यही भएर खासै भिडियो चाहिँ हामीले खिच्न पाएनौँ। फाइनली थकित भएर चाहिँ हामी घर आइसकेको छौँ। अनि अब हामीले घरमा चाहिँ ए के गरेँ अहिले म कस्तो हरामी भएको छ अरे कहाँ जस्तो बाबा। अनि त्यसपछि अब हामीले चाहिँ के के किन्यौँ भनेर चाहिँ हजुरहरूलाई देखाउँदैछौँ। आज चाहिँ हामीले चाहिँ काईको लागि चाहिँ काई रे दियान्सको पास्नीको लागि सेटहरू पनि लिएर आएको छौँ। अनि त्यसपछि अलिअलि सपिङ म यसो घर बस्दा लाउनलाई मम्मीलाई भनेर चाहिँ अलिअलि थाक्रुङ पुग्रुङ
अनि कहाँ दियासलाई हामीले चाहिँ बालाहरूको पनि डिजाइन के अरे अर्डर दिएर आएको छौँ। हामीले चाहिँ देखाउनु पाएनौँ भिडियो, पानी पऱ्यो क्या, जाँदा जाँदै पानी पऱ्यो, पानी परे परे भएर चाहिँ हामीले प्रायः धेरै कुराहरू देखाउनु पाएनौँ। अनि त्यो भएर चाहिँ हामीले सबै कुराहरू देखाउनु पाएनौँ। अब के के भएको छ अर्को भिडियोहरूमा देखाइहाल्छौँ। अहिले चाहिँ हामीले नर्मली यहाँ त मेरो त म देखाइदिन्छु ल, रिभिलै गरिदिन्छु, केही होइन, हुन त पछि देखाउँदा नि हुन्थ्यो। ए यो चाहिँ के हो?
हाम्रो दियान्सको लागि चाहिँ पास्नी सेट
यो चाहिँ पास्नी सेट, पास्नी सेट ल्याएको छौँ, धेरै कुराहरू ल्याएको छौँ।
लिएर आएको छौँ। अनि हाम्रो मेला सप भन्ने हाम्रो एउटा टिकटक एकदमै चलाउनु हुने दिदीकोबाट मेला सपबाट पनि लुगा किनेर यसो लिएर आएको छौँ होइन। अनि त्यो चाहिँ अब एक दिन लाएर म हजुरहरूलाई देखाउने नै छु।
छोरो तिमी हिरो हुने हो यो लाएर? हिरो हुने हो? छोरोलाई चाहिँ अलिकति सधैँभरि के भन्छ मखमलको के अरे त्यसलाई के भन्छ केटी, भेलभेटको कति लाउने भनेर अहिले अलिकति एक्स्ट्रा डिजाइनको ल्याइदिएछौँ।
भेलभेट
पछि लगाइसकेपछि अहिले लाउनु हुँदैन नि त होइन,
यो पूजा गरेर बल्ल लगाइदिनु हुन्छ।
पछि लगाइसकेपछि कस्तो हुन्छ भन्ने कुरा हामी देखाउँछौँ।
ममलाई पनि हामीले चाहिँ आज सरप्राइज त नभनौँ, ममलाई पनि एकदमै सम्झेर चाहिँ हामीले घर बस्दा लाउनु एकदमै हल्का खालको लुगाहरू लिएर आइदिएको छौँ। मम्मी कहाँ जानुभयो? मम्मी तपाईँलाई गिफ्ट आएछ कसैलाई चाहिँ आज एउटा यसो जहिले गर्मी भएर सारी तारी लाएर बसिरहनु हुन्छ नि त, अनि यसो हल्का आज बिहान त्यो एउटा किनेर लिएर आइदिएको थिएँ माथिपट्टि लाउने, अनि आज नि यसो बजार गयो भने मम्मीलाई यसो तलमाथि लाउन भनेर चाहिँ हल्का खालको
कस्तो छ
सासु बुहारी आजको सपिङ सासु र बुहारी मात्रै धेरै छ, म चाहिँ हेर्ने मात्रै भएको छु।
बुहारीलाई पनि ल्याएको एक जोर,
सासु बुहारी बच्चाहरूको लागि मात्रै छ।
बुहारीलाई पनि ल्याएको छु एक जोर, अनि मम्मीलाई पनि एक जोर ल्याइदिएको छु। हेर्नु त मम्मी कस्तो लाग्छ तपाईँलाई?
राम्रो छ।
ए
कस्तो छ हेर्नु त खोइ,
हजुर
झिलिमिली छ त हौ भने। त्यही माथि ला, त्यही माथि
हजुर,
यो
माथि तल लाउने
कुर्ता र सुरुवाल सेट ल्याइदिएको छु घर बस्दा लाउनुलाई।
झिलिमिली। घर आइसकेको छु आज चाहिँ गलेर एकदम एकदम धेरै टायर्ड भयो।
यति धेरै हिँड्यौँ कि यति धेरै थकित, म त यति गाह्रो भएन आज।
हिँड्दा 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 उतातिर चाहिँ पानी परेको थियो। हाम्रो चाहिँ मेन भनेको चाहिँ हामी हस्पिटल जानु थियो। हस्पिटलमा हामी चाहिँ डेट लिएको थियौँ। आमा नातिनी त अर्को नाति जन्म नातिको बर्थडेको 17 3 20 3 23 भने 6 दिनपछि, ठ्याक्कै 6 दिनपछि आउने भयो क्या।
हजुर ए ए साँच्ची गाइजहरू कसले सुन्नुभयो कि भएन साँच्ची त?
यस्तो क्या, कहाँ यसको बर्थडे छ, कहाँ यसको बर्थडे 17 गते, नातिनी त 18 19 20 21 22 23 गते जन्मिने रहेछ भनेपछि 6 दिन पछाडि ठ्याक्कै आउने रहेछ।
यस
जमाना कस्तो आएको हेर्नु न, पहिले थाहा हुन्थ्यो
सेम डेटमा हुन्छ भन्ने पनि हुँदैन नि त।
होइन क्या? पहिले यस्तो यस्तो थाहा हुन्थ्यो, आमा यो दिन जन्मिन्छ भन्ने थाहा हुन्थ्यो तपाईँहरूको पालामा होइन क्या?
हुन्थेन, जन्मेपछि थाहा हुन्छ नि।
हामी यो दिन यो बार यति यति गते जन्मिन्छ भन्ने थाहा हुन्थ्यो त? हुन्थेन नि होइन। जमाना पनि छोरा आउँछ कि छोरी आउँछ, कहिले आउँछ, कुन बार आउँछ, सबै थाहा हुन्छ।
अहिले त छोरा आउँछ कि छोरी आउँछ, कहिले आउँछ, कुन बार आउँछ,
हेर्नु न ल। हाम्रो आमाहरूलाई चाहिँ यस्तो चिजहरू अति धेरै अनौठो लाग्छ, किनभने त्यो जमानामा अब के अरे यस्तोहरू थिएन नि त।
पाएपछि मात्रै थाहा हुन्थ्यो नि त।
थिएन।
घाँस काट्दा काट्दै, दाउरा बोक्दा बोक्दै, घर खेतको काम गर्दा गर्दै बारी बारी पनि जन्माउनु भएको अरे।
मकै गोड्दा गोड्दा गरेर
मकै गर्दा जन्मेको मकै बारीमै के घर आएर अनि त्यस्तो हुन्थ्यो।
घर आएर नि त
अचम्म है,
बेथा सेथा केही लाग्थेन अघिल्लो दिनबाट, थाहा हुन्थ्यो।
लाग्थ्यो नि त, लाग्थ्यो नि, लागिन्जेल नगरौँ फेरि गरौँ गर्नु त नि। अनि उहाँ तिमीहरू जन्मिने दिनै त उहाँ भैँसी मलाइदेखि बन्दा दिन्थेन, अनि मै लुनुपर्ने, तिन ठाउँ बसेर बेथा लाग्दै दुई त आज चाहिँ दुई दिनु पऱ्यो भनेर गएको, बस्छु बेथा लाग्छ बस्छु, अनि फेरि अलिक सन्चो हुन्छ उठ्छु गर्दै गएर दुध दुहेर अनि आएर घरमा आएर ल्याउनु सकिनँ, बाबुलाई बरु ल्याऊ है भने।
कसरी गर्ने होला है बाबा।
अनि बेथा लागेको थाहा हुँदा भने किन दुहुनु त?
अनि अरू कसले दुइदिन्छ भनेको भन्दा दाजुलाई समायो समाउनु भैँसीले।
दाइले? ए हजुर, हेलो ल मम्मीले हजुरआमाले के कुरा सुनाउँदैछ? तिमीहरू त्यसरी जन्मिन्छौ? दुध दुधा दुधै ओए दुध दुधा दुधै मकै गोडा गर्दै जन्मिन्छौ तिमीहरू? अब यिनीहरूलाई त के थाहा अब, यिनीहरूलाई त केही थाहा हुँदैन। यिनीहरू अब सहरिया भए केटाहरू, यिनीहरूलाई त्यो गाउँको चिजहरू केही थाहा छैन। तर यिनीहरूलाई लगेर काम चाहिँ गराउनु पर्छ। हामीले पनि गरे हो नि त, आमाहरूले मात्रै होइन, हामीले पनि गाउँको काम, खेत जोड्ने, मकै रोप्ने सबै कामहरू हामीले पनि गरे हो। तर छोरा नातिलाई पनि होइन, त्यही हामीले गऱ्यौँ यिनीहरूले गर्नुपर्छ भन्ने चाहिँ होइन, लगेर।
यी जान्छ र के गर्छिन्, यी त के गर्छिन्,
हाम्रो मम्मी चाहिँ यस्तो छरितो घर बस्दा लाउनु यस्तो सजिलो, खालि साडी लाएर बस्नुहुन्छ क्या हाम्रो मम्मी चाहिँ।
छरिलो अनुसार त यसरी छर्नुपर्ने हो।
भन्ने
अनि कति अप्ठ्यारो हुन्छ भाङलाङ भाङलाङ भनेर चाहिँ यस्तो बिहान ल्याइदिएको थियो। अनि अहिले फेरि गएको बेलामा मम्मीलाई एकसेट फेरि लिइदिन्छु भनेर चाहिँ फेरि लिइदिएको थिएँ। अनि मलाई हामीलाई पनि यसो एक जोर घर बस्दा शीतल भनेर एक जोर लिएको छौँ। त्यही हो साथीहरू, अब चाहिँ हाम्रो छोरीको आगमन चाहिँ मङ्सिरको 23 गते भनेर चाहिँ डेट दिनुभएको छ।
यता
अब त्यसमा पनि तलमाथि अब एक दुई दिन तलमाथि हुनसक्छ, तर अब 23 गते डेट दिनुभएको छ। अब त्यो चाहिँ कहिले हुन्छ, अब अस्ति नै त दिनुभएको डेटमै भएको थियो है, ठ्याक्कै 17 गते दिनुभएको थियो, 17 गते नै भएको थियो।
ठ्याक्कै मिलेको थियो, कतिपय मिल्छ पनि।
अब यो पालि नै हेरौँ।
अब क्राइसिस बिचमा केही समस्याहरू, बच्चाको र आमामा केही समस्या आएन भने हुन्छ।
अब त यता यता कोल्टे सुताउनु जस्तो भइसक्यो टाउको पनि, टाउको
अब फर्क्या फर्कै गर्छ के, अब फर्क्या फर्कै गर्छ।
ए त्यसले मोबाइल लिएर धुस्दै गऱ्यो त कायो, यता देऊ त्यो मोबाइल कसले त्यसलाई हातमा दिएको?
लाइट पनि बालिराख, आफै बाल्दै मार्दै गर्छ लाइट, आफै आफै बाल्दै मार्दै गर्छ लाइट।
यहाँ देऊ सानी, यता आओ मामु आओ।
हाम्रो आमाहरू चाहिँ दिनकै ड्युटी पशुपति कोटी हुन लागिरहेछ। आमाहरू चाहिँ भजनमा जानुहुन्छ,
आज त बेडभित्र पसिसक्नु छैन नि शनिबार।
हो गर्मीमा गाह्रो हुन्छ होला।
गर्मीमा खल खल पानी पानी त झन्डा एक जार ल्याउँदै बाँड्दै गर्दो रहेछ।
बाँड्छ बसेको ठाउँमा।
गाइज हाम्रो अनुहार हेर्न सक्नुहुन्छ होइन, आज यति धेरै थकित भयो होइन, हिँडा हिँडै हिँडा नै यति धेरै गलियो, यति धेरै गलियो है। अनि आज चाहिँ सानो सानो प्यारो प्यारो भाइ बहिनीहरू होइन, सानो सानो भाइ बहिनीहरूले पनि हाम्रो भिडियो हेर्नु हुँदो रहेछ कि, हाम्रो भ्लग हेर्नु हुँदो रहेछ।
सानो के गर्छ सानो, सानो के गर्छन्, सानो सानो के मुख आएको छ क्यारा, के
एकदमै धेरै खुसी लाग्यो उहाँहरू सबैजनालाई भेट्न पाउँदा है, धेरैजनालाई चिन्यौँ।
त्यो त फेरि के त्यो त लुगा होइन बाबु।
अनि हाम्रो मेला होइन, मेला सप भन्ने सिस्टर उहाँ चाहिँ को हुनुहुन्छ, नम्रता शर्मा होला, उहाँको सपमा गएर पनि होइन भिजिट गर्न पाएँ। म हाम्रो चाहिँ टिकटकमा हेरिराखेको थिएँ होइन, तर मलाई जान मन चाहिँ थियो, तर म त्यही हो भनेर छिरेको त होइन, यसको छिर्दिउँ न भनेर गएको थियो र उहाँलाई नै भेट हुन म अवसर पाएँ होइन, उहाँसँग नि भेट भयो, एकदमै धेरै रमाइलो भयो। त्यहाँ चाहिँ सबै सामग्रीहरू लेडिजहरूको लागि चाहिँ सबै थोक एकै ठाउँमा पाइँदो रहेछ होइन, एकदमै रमाइलो आनन्द सजिलो रहेछ है। तर मलाई चाहिँ त्यति धेरै केही पनि भेटिनँ मैले, त्यो पनि एउटा लुगा उठाएर आएँ। सो गाइस त्यही नै हो, अब चाहिँ हामी हजुरहरूलाई नेक्स्ट भ्लगमा भेट्नेछौँ। सो यति भन्दै हामी चाहिँ आजको भ्लगबाट बिदा हुन्छौँ। सबैलाई बाई बाई एभ्री वान, र बाई गरिदिनु सबैजनाले।
बाई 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 भन्दै बाई बाई भन्दै बाबु बाई बाई भन्थ्यो नि त।
काई बाई बाई गर्दै बाई, खै माया गरिदेऊ। च्यानललाई लाइक, सब्स्क्राइब र सेयर।